नमस्कार and first of all, thank you to all the medias होइन। तपाईँहरूले गर्दा पनि हाम्रो राम नाम सत्य फिल्म पनि अझै चर्चामा छ र thank you so much. अनि thank you to the team, हाम्रो दिदीहरू अनि सरहरू सबै दाईहरू एकदमै हेल्पफुल हुनुहुन्छ। मेरो फर्स्ट मुभी भएर पनि मलाई नर्भस फिल गराइदिनु भएन। सो एकदम एकदम ग्रेटफुल छु यो मुभीसँग जोडिन पाएकोमा। हजुर।
ओके, सुपुष्पाजीको पालो।
नमस्ते सबैजनालाई, आइदिनु भयो यहाँसम्म, त्यसको लागि हृदयदेखि धन्यवाद। अब हाम्रो मुभी चैत्र 27 गतेदेखि आउँदैछ। दुईवटा गीत, ट्रेलर, टिजर सबैलाई एकदमै धेरै माया गर्नुभयो। अब प्रचार प्रसारमा पनि तपाईँहरूको धेरै सहयोग भइरहेको छ हामीलाई, यो निरन्तर रहिरहोस् भन्न चाहेँ। र मुभीको बारेमा, मुभीको एक्सपिरियन्सहरूको कुरा त मैले अलिकति अगाडि पनि गरिसकेको थिएँ। अहिले कुरा गर्नुपर्दा चाहिँ अस्ति एउटा कुरा चाहिँ भन्न छुट्याए जस्तो लाग्यो क्या। मैले फर्स्ट टाइम चाहिँ फाइट डिरेक्टरको हुन्छ नि हाम्रो बसेर मैले काम देखेको चाहिँ यो मुभीमा हो क्या। किनभने आफू पनि एक दुईवटा पार्टमा चाहिँ म पनि थिएँ त्यहाँ होइन। अनि श्री दाईलाई म यस्तो thank you भन्न चाहन्छु। श्री दाई, मबाट हुनै नसक्ने, मैले गर्नै नसक्ने कामहरू पनि हजुरले निकाल्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद श्री दाईलाई पनि। र हाम्रो डिरेक्टर, प्रड्युसर, टिमहरू सबैजना, मेरो एक्टर्सदेखि लिएर को एक्टर्सहरूदेखि लिएर सबैजनालाई धेरै धेरै धन्यवाद।
ओके, अब आयुष सिंह ठकुरीको कुरा सुनौँ एकचोटि।
हजुर नमस्ते सबैजनालाई। अस्ति भेट्नु हुन पाइएन, सो सरी त्यसको लागि चाहिँ। अनि आज अब एउटा प्रेस मिटिङमा आएको छौँ, सम्पूर्ण हाम्रो टिमदेखि लिएर हजुरहरू सम्पूर्णलाई धन्यवाद हजुरको समयको लागि। अनि राम नाम सत्यको जुन हाम्रो यो चलचित्र जुन बनेको छ र जुन 27 गते आउँदैछ, त्यसमा अब धेरै मान्छेहरूले धेरै क्वेसनहरू गर्दै हुनुहुन्थ्यो, साथसाथ अब कमेन्टदेखि लिएर होइन, किनकि चलचित्र त अहिले आएको छैन नि त, 27 गते हो नि त। जबसम्म 27 गते हजुर हलभित्र गएर आफै प्रत्यक्ष हेर्नु हुँदैन चलचित्र जुन हाम्रो राम नाम सत्य छ, तबसम्म त सायद त्यस्तो भविष्यवाणी गर्नु मान्छे त हाम्रो माइकल सर जस्तो कोही हुनु होला डाइरेक्टर, जो त्यही स्क्रिप्ट भविष्यवाणी पहिले गर्न सक्ने। त्यही भएर पहिला चलचित्र हेर्नु होला, त्यसपछि अनि हजुरको राख्नु होला मन्तव्यहरू। त्यही भन्न चाहन्छु मेरो अडियन्सलाई। र हाम्रो सम्पूर्ण टिम राम नाम सत्यको जो जो हुनुहुन्थ्यो, हाम्रो सुपुष्पा म्यामदेखि लिएर खुसी हाम्रोदेखि लिएर विराज सर, सुशील सर, हाम्रो सम्पूर्ण टिम, उहाँहरू सबैले मलाई एकदम सहज गराइदिनु भयो। मेरो पहिलो काम थियो चलचित्रमा र पहिलो काम भएर नि मलाई त्यस्तो चाहिँ लागेन कि अलि नसकौँला कि होइन, कन्फिडेन्ट अलिकति लो चाहिँ थियो, तर टिमको चाहिँ हौसलाले, टिमको त्यो कोअर्डिनेसनले, सबैजनाको त्यो सपोर्टले गर्दा चाहिँ मलाई त्यस्तो कहिले फिल हुन पाइनँ मैले चाहिँ। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदम खुसी छु भनौँ। यसमा मैले आफ्नो मनबाट सबै 100% दिएर काम गरेको छु, त्यसमा चाहिँ नो डाउट। र अब चाहिँ 27 गते नै हजुरबाट थाहा हुन्छ कि के कस्तो लाग्छ हजुरलाई।
अब क्वेसन सोद्धा हुँदैन, कम पाउने, छायामा पर्ने, अडियन्सले याद नगर्ने भन्ने हुन्छ कि के छ यसमा चाहिँ? त्यस्तो अलिकति डाउट त्यस्तो फिल आउँछ कि आउँदैन?
कस्तो भन्दा स्पेसको कुरा फर्स्टमा गर्ने भन्दा पनि एउटा कथामा चाहिँ कुन बेला कुन क्यारेक्टर चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने हुन्छ र हरेक क्यारेक्टर चाहिँ यो मुभीमा एकदमै इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ कि मलाई। अनि त्यहाँ सबैजनाको क्यारेक्टर चाहिँ एकदमै इम्प्याक्टफुल छ जस्तो लाग्छ कि मलाई। थोरै स्पेस भयो, त्यो त हामीलाई अगाडि साइन गर्ने बेलामा नै थाहा हुन्थ्यो नि होइन, मलाई यति स्पेस छ, मलाई यो छ भन्ने त्यो त अगाडि नै थाहा हुन्छ नि त मलाई। सो त्यस्तो भन्दा पनि क्यारेक्टर कति इम्पोर्टेन्ट छ, कुन ठाउँमा चाहिँ त्यो क्यारेक्टर राख्दाखेरि त्यसको इम्प्याक्ट कति हुन्छ अडियन्समा, एन्टरटेनमेन्ट कति हुन्छ भन्ने कुरा नै हो। र त्यसरी नै कुनै पनि कसुर चाहिँ छोड्नु भएको छैन क्या त्यो उ गर्नलाई चाहिँ।
यसैमा मैले जोडी अब आयुषजीलाई चाहिँ अडियन्सले टिकटकबाट देख्नुभएको, माया गर्नुभएको हो नि त। अनि कतिजना टिकटकबाट आएको कलाकारहरूले चाहिँ राम्रो कलाकार गर्न काम गर्न सक्दैन, उनीहरूले चाहिँ धेरै टेक खाने यस्तो भन्नुहुन्छ, हामी धेरै सुनेका छौँ होइन। सुपुष्पाजीले चाहिँ आयुषजीमा त्यस्तो पाउनु भयो भने उहाँले चाहिँ कस्तो काम गर्नुभएको छ फिल्ममा होइन?
अब मैले डिरेक्टर हाम्रो टिमहरूबाट सुन्दा चाहिँ एकदमै राम्रो भन्ने सुनेँ, तर आयुषसँग मैले त्यो उ नै गर्न हाम्रो त्यो उ नै थिएन कि सिनसँगै त्यस्तो त्यो केही पनि थिएन। अनि मैले उसको देख्दा पनि देखिनँ त्यसमा चाहिँ।
तपाईँ पनि हामी जस्तै एक्साइटेड हुनुहुन्छ उहाँको काम हेर्न।
हजुर, सेम सेम।
तपाईँको एक्सन छ फिल्ममा? सुपुष्पाजी अहिले श्रीजीको तारिफ गर्नुभयो,
अरू कुराहरू हुनसक्छ एक्सन नभए पनि।
आयुषजीको चाहिँ एक्सन छ कि छैन? यो एक्सन फिल्म हो
मेरो अब
भन्न मिल्ने कि नमिल्ने?
त्यो हेरेर भनौँ न, हेरौँ चैत 27 त्यसमा त अब खुलासा गर्न नमिल्ने होला धेरै कुराहरू। अब मन त अब छ, अब हजुरलाई यसरी बस्नु भयो क्यामेरा लिएर सबै कथै भनौँ जस्तो छ होइन, कथा वस्तु अनुसार त, तर त्यही हो, अब खुलासा गर्न नमिल्ने होला नि।
पर्दा पछाडिको खेलाडी के भन्ने तपाईँको डाइलग छ एउटा, तपाईँकै वरिपरिको साथीहरूले आफन्तहरूले तपाईँको आवाज चिन्नु भएन भन्ने सुनिरहेको छु।
हजुर हजुर
तपाईँको डाइलगमा तर मैले लाइभ हेरिरहेको थिएँ, तपाईँकै के प्रतिक्रिया थियो तपाईँको त्यो?
हजुर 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 हजुर। यस्तो थियो अब मलाई माइकल सरले डबिङमा अब गाइड गर्नुभएको थियो कि बाबु यस्तो उस्तो भनेर। अब त्यसमा नि अब अलिकति उहाँले अब जुन गाइडेन्स पाएँ त्यसपछि चाहिँ अनि म जुन नर्मली अब बाहिर बोलिन्छ, जुन नर्मली हामीले गरिन्छ, त्यसमा नि अलिकति के टेक्निकहरू युज गऱ्यो भने त अलिकति भोइस टेक्स्चरदेखि लिएर धेरै कुराहरूमा त चेन्ज हुँदो रहेछ नि त। त्यो कुराहरू एउटा अनलक भयो सरसँग। अनि अब त्यही रूप त अब सायद मेरो फ्यामिलीसँग म त्यसरी बोलिनँ होला, या उनीहरूले अब त्यो अलिकति गाह्रो भयो होला सायद मुभीहरूको त्यो आवाज सुन्दाखेरि। अनि उनीहरूलाई चाहिँ अलिकति मलाई रेकगनाइज गर्न अलिक गाह्रो भयो थियो, दुई तिनचोटि हेरेँ होला सायद टेलर पनि, त्यही पनि पछि मैले भने।
चिनेन। खुसीजीलाई सोधौँ न, विराज भट्टजीको जोडी हुँदा कस्तो हुँदो रहेछ?
फर्स्ट त ग्रेटफुल छु होइन, उहाँ लिजेन्डसँग काम गर्न पाएको अनि अरू अरू दिदी दाईहरूसँग पनि काम गर्न पाएको, त्यसमा चाहिँ ग्रेटफुल छु हजुर। उहाँले मलाई त्यस्तो नर्भस फिल गराइदिनु भएन, उल्टै मलाई सिकाइराख्नु भएको थियो, यस्तो क्यामेरा एङ्गल यस्तो उस्तो भनेर मलाई सिकाइराख्नु भएको थियो।
आयुषजी भर्खरको हुनुहुन्थ्यो, सुशीलजी हुनुहुन्थ्यो, तपाईँको जोडी त विराजजीको बनाइदिनु भयो,
अब त्यो चैत्र 27 गते हेर्नु।
केही छ त्यसको कारण?
हजुर, अफकोर्स छ नि त, that's why. हजुर।
ओके आयुषजी, यसको सिक्वल पनि बन्दैछ भन्ने सुनेको थिएँ।
अब यस्तो छ, अब चैत 27 गते जुन हाम्रो राम नाम सत्य आउँदैछ, त्यो भनेको त्यो एउटा हजुरले यति भनिदिन्छु कि सुरुवातको हिसाबमा लिँदा हुन्छ, राम नाम सत्यको त्यो सुरुवात हो, अन्त्य हुन अझै बाँकी नै छ राम नाम सत्यको।
भनेपछि राम नाम सत्य 2 मा पनि आयुष सिंह ठकुरी नै कन्टिन्युटी।
एकदम।
तपाईँले साइन गर्दा पनि देखेर गर्नुभएको थियो क्या?
हजुर हजुर।
भनेपछि 2 को लागि पनि तपाईँ 1लाई लिएर बढी एक्साइटेड हुनुहुन्छ कि 2 को लागि?
म यस्तो छु, अब फर्स्ट इम्प्रेसन भन्ने कुरामा अब त्यो जाँदाखेरि चाहिँ हाम्रो अब राम नाम सत्य भनेको त त्यही नाममै जोडेर म भोलिको दिनमा त्यही नामसँग काम गर्ने हो। त्यही भएर त्यो नाम चाहिँ सुरुदेखि नै राम्रो भएको मेरो लागि नै एउटा राम्रो हो नि त। अनि म वानको लागि नै उति नै एक्साइटेड छु र टूको लागि त अब बल्ल स्टार्टिङ हुन बाँकी नै छ र त्यसपछि त अनि देखा जाएगा। अहिलेको लागि वानको लागि एकदम धेरै म एक्साइटेड छु।
दुईजना नायिका हेर्दाखेरि पनि तपाईँको जोडी देखिएन, अब सुशीलजीले दिव्याजीलाई लानुभयो, तपाईँको जोडी चाहिँ को?
हजुर हजुर।
तीनजना नायिका राख्दा पनि तपाईँलाई माइकलजीले जोडी दिनु भएन
खै अब माइकल सरले, हजुर हजुर हजुर, माइकल सरले त्यो भएर हो कि
कि एलिजाजीले चाहिन्छ तपाईँलाई जोडी?
पर्दा पछाडिको पर्दा हो नि।
त्यही हो, त्यो र डायलग छ त, पर्दा पछाडिको पर्दा,
त्यो फिल्ममा हामीले पनि एलिजाजीलाई चाहिँ देख्न पाउने हो लास्टमा।
जे पनि हुनसक्छ, आँखाले देखेको कुरा सबै सत्य हुँदैन नि त।
एलिजाजीलाई देख्न पाइन्छ होला नि फिल्ममा।
उसको मर्जी हो त्यो भनेको, अब मैले त के भन्नु मिल्नु।
ओके, अरू केही छ?
प्रतिस्पर्धाको रूपमा कसरी लिनु भएको छ अब यो फिल्मलाई चाहिँ? यो वर्ष पनि धेरै कमाउने फिल्मको रूपमा हेरिराख्नु भएको छैन, अब तपाईँको झन् डेब्यू फिल्म हो, के छ यो, यसलाई चाहिँ कसरी लिनु भएको छ कमाइको हिसाबले, प्रतिस्पर्धाको हिसाबले?
हजुर
अब दुईजना एक्सन स्टारहरू हुनुहुन्छ, दुईजना एक्सन स्टारको बिच अहिलेको अलिकति चर्चित होइन, अडियन्सले माया गर्ने आयुष सिंह ठकुरजी हुनुहुन्छ फिल्ममा।
हजुर हजुर। कमाइको हिसाबले त अभियसली म एकदमै एक्साइटेड, मतलब एकदम कमाउनु त पऱ्यो नि, तर के कमाउनु पऱ्यो भने चाहिँ नाम कमाउनु पऱ्यो मुभीले। पैसा भन्नाले पनि मेन भनेको चाहिँ नाम चाहिँ कमाउनु पऱ्यो। त्यसको लागि चाहिँ म एकदम मेरो टिमदेखि लिएर सबैजनामा एकदम त्यो हङ्गर चाहिँ छ, यो मुभीको नाम चाहिँ चल्नुपर्छ, यो मुभीले मतलब हाम्रो नेपालमा चाहिँ यस्तो टाइपको सिनेमा चाहिँ देखाउनुपर्छ हाम्रो अडियन्सलाई, किनकि यो जस्ट सिनेमा साथसाथ एउटा सोसाइटीको तर्फबाट नि धेरै कुराहरू गएको छ यसमा स्टोरीमा। सो त्यो त अब चैत 27मै हजुर थाहा हुन्छ।
फिल्मको नाम भनेको व्यापारसँग पक्का जोडिन्छ होइन, राम्रो भयो भन्दैमा व्यापार भएन भने त त्यो काउन्टलेस नै हुन्छ।
हजुर
व्यापार कतिको हुनुपर्छ भन्ने लाग्छ, जस्तो तपाईँले नामको लागि व्यापार भन्दा नि भन्नुभयो नि, यदि सिनेमाको व्यापार भएन भने नामले मात्रै हुन्छ?
हजुर हजुर। यस्तो अब नाम भएपछि त व्यापार त आफै पछि पछि आउने कुरा भइहाल्यो नि होइन। मान्छेहरू अब म नै अब भनौँ न आफ्नो लाइफमा पनि, या म मात्रै होइन हजुर पनि आफ्नो लाइफमा पनि सायद आफ्नो नाम कमाएपछि त्यो दाम पछि पछि लाग्ने भन्ने कुरा त त्यो त सबैलाई थाहा छ। अनि त्यही नै हो मैले भन्न खोजेको चाहिँ, रामनाम सत्यको नाम चल्यो कि त्यो अब दामको त कुरा नगर्दा हुन्छ होला नि।
तपाईँलाई फिल्मबाट चाहिँ के कमाउन मन छ?
मलाई फिल्मबाट आफ्नो ठाउँ, आफ्नो नाम, त्यही हो।
पैसा पुग्यो होइन त?
पैसा भन्ने यस्तो छ, मैले कहिले नि त्यस्तो त्यो अब पैसाको लागि भनेर पैसाको पछि म कहिले हिँडिनँ। त्यही कारणले गर्दा होला आफै मतलब भनौँ न बाटोहरू आफै खुलिने। अब त्यसको लागि मतलब म एकदम भरपूर्ण छु, मलाई मतलब होला धेरै थोरै आफ्नो ठाउँमा, तर सन्तुष्टि भए पुग्यो पैसा भन्दा नि।
टेलरले ट्रेन्डिङ कब्जा गरिरहेको छ एक नम्बर होइन, लगभग 15 लाख भ्युज गइसकेको छ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ त्यसमा आयुष सिंह ठकुरीको नामले कति काम गरे जस्तो लाग्छ?
यस्तो नामले भन्नाले पनि अब कामले देखाएको होला सायद, मलाई जहाँसम्म लाग्छ है। किनकि मेरो नाम भन्नाले नि यत्रो अब ठुलो टिममा जोडिसकेपछि त्यस्तो त्यो नाम कसैको पनि धेरै त्यो आउनुपर्ने या कसैको धेरै हुँदैन नि त। अब सबैजना एउटा टिममा कोर्डिनेसन गरिसकेपछि त सबैजना एकै नासले हो जानुपर्ने। र हाम्रो यो 15 लाख भ्युज आएको या भोलिको दिनमा 2 मिलियन 3 मिलियन अवश्य जान्छ होला। र त्यो सबै कारण भनेको चाहिँ हाम्रो सम्पूर्ण टिमको कारणले गर्दा हो। त्यो एक्लो कसैको हुँदैन, न मेरो नाम आयो या कसैको नाम आयोले नि हुँदैन। त्यो टिमदेखि लिएर प्रेजेन्टेसन जुन हाम्रो बाहिर टेलर आएको छ, त्यो एउटा अडियन्स आजकल यति क्लियर भइसक्नुभयो कि त्यो नामसाम भन्नाले नै कामले हो उहाँहरूले आफूले जज गर्ने भनेको।
जस्तो सुरुवातमै ट्रेलर रिलिज भएको सुरुवातमै धेरै जसो कमेन्ट 90% कमेन्टमा तपाईँको नाम थियो, only for Ayush, only for Ayush भन्ने थियो होइन।
हजुर हजुर।
सायद हामी धेरैले त्यसको रिपोर्ट पनि बनाएका थियौँ, मैले पनि बनाएको थिएँ होइन। अब पछि पछि अरू पनि आउँदै गयो, तर सुरुमै जसरी तपाईँको नामबाट चाहिँ एउटा प्रतिक्रियाहरू एकदमै म्यासिभ आइरहेको थियो नि होइन, यो कुन फ्याक्टरले काम गरे जस्तो लाग्छ?
यस्तो अब मान्छेहरू अलिकति मतलब मैले जुन अब म कुन फिल्डबाट आएको थिएँ भन्दा चाहिँ म सोसियल मिडियाकै फिल्डबाट आएको हो नि त पहिला, अनि मतलब टिकटकबाटै भनौँ न। अनि त्यसपछि त्यहीबाट मैले जुन आफ्नो अब एउटा अडियन्स कमायो होला या मलाई माया गर्ने एउटा छुट्टै मान्छे हुनुहुन्थ्यो होला, अनि उहाँहरूको चाहिँ जुन एउटा पर्खाइ थियो, उहाँहरूको चाहिँ जुन एउटा वेटिङ थियो, यो अब मुभीको टिजरदेखि लिएर ट्रेलरदेखि लिएर गीतदेखि लिएर अब मुभीसम्म पनि जुन अझै पनि वेटिङ छ उहाँहरूको, त्यो चाहिँ एक्कासी त्यो बाहिर आएको हो। जुन त्यो आउटपुट आइसकेपछि हाम्रो रामनाम सत्यको ट्रेलर या गीत या जुनसुकै हाम्रो जेसुकै आउँछ रामनाम सत्यको, त्यसमा जुन हाम्रो अडियन्सले नामले माया देखाइदिन्छ भने या उहाँहरूले जुन आफ्नो भनौँ न उहाँहरूको वे अफ सोइङ लभ त्यस्तो छ भने चाहिँ त्यो चाहिँ एकदम त्यो भनौँ न उहाँले आफ्नो हङ्गर देखाउनु हो कि हामीलाई रामनाम सत्यको लागि यति आतुर छ होइन। होला इन्डाइरेक्टली मलाई भनेर भन्नुभयो होला, तर फिल्म त सबैको हो नि।
जस्तो अब त्यो हङ्गर चाहिँ टिकटमा परिणत हुनुपर्छ फिल्म सफल हुनको लागि, कमेन्टले मात्र त हुँदैन होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई तपाईँको आह्वान के छ, कस्तो छ कि उहाँहरूले चाहिँ टिकट पर्चेज गर्नुपर्ने हुन्छ, लेख्न त सजिलो छ, हलमा गएर हेर्नुपर्ने हुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर अभियसली हजुर हजुर। यस्तो छ, म के भन्न चाहन्छु, मैले अस्ति यो कुरा नि गरेको थिएँ एउटा कहाँ कुन ठाउँमा कि मैले अब भनौँ न अब कहीँ सुनेको भनौँ कि मतलब आफैले अब हुनु पनि हुनुहुन्छ त्यस्तो मान्छेहरू कि हामी नेपालमा नभए पनि हामी बाहिर देशमा भए पनि रामनाम सत्य यता चलोस् या नचलोस् नेपालमा त अवश्य चल्छ, तर हामी यहाँ बसी बसी नेपालको क्युएफएक्समा या नेपालको कुनै हलमा हामीले बुक त गर्न सकिन्छ भाइलाई माया देखाउनको लागि भनेर त्यस्तो कुराहरू पनि थियो कि। अनि त्यहीबाट थाहा हुन्छ यो हजुरको प्रश्न कुरा त अब मान्छेहरू यति पनि माया गर्नेहरू हुन्छ भनेर कि यतै नेपालमै भयो नि नभए नि उहाँलाई केही छैन, उहाँहरूको काम गर्ने देशमा उहाँहरू हुनुभएको देशमा फिल्म लागे पनि नलागे पनि उहाँलाई केही छैन। जस्ट यति छ कि नेपाली इन्डस्ट्रीमा एउटा राम्रो काम भएको र राम्रो एउटा मुभी आउँदैछ, त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। चाहे त्यसमा अब आयुष भाइ भएर होस् कि हाम्रो विराज सर भएर होस् कि हाम्रो म्यामहरू भएर होस् कि जसुकै भएर होस्, जस सबैलाई यति मात्रै छ कि सपोर्ट गर्नुपर्ने छ। किनकि अब सबैलाई चेतना नै आइसक्यो नि त कि काम सबै मिलेर।
जस्तो सोसियल मिडियामा हिट हुनेहरूको चाहिँ एउटा जोखिम पनि छ क्या, जस्तो तपाईँ अन्य थुप्रै एक्टरहरू पनि आउनु भएको छ, सोसियल मिडियामा निःशुल्कमा कमेन्ट गर्न पाइयो, तपाईँलाई मन परेको छ लेख्नलाई कुनै पनि त्यहाँ बाउन्ड्री छैन, कुनै कस्ट पनि लागेन, अथवा लाइभमा तपाईँ जब बस्नुहुन्छ त्यहाँ आउन पनि खास नेपालभित्रबाट कस्ट लागेन, दिन्छु भन्दा पनि यहाँनिर विभिन्न प्रब्लम छ, सक्दैन होइन।
हजुर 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 हजुर।
उहाँहरू चाहिँ टिकट पर्चेस गरेर हलसम्म पुगेर फिल्म हेरेर त्यसको फिडब्याक दिने एउटा लङ प्रोसेस छ नि होइन। तपाईँलाई कतिको बिलिभ छ, कति प्रतिशत तपाईँका फलोवरहरू हल आउँछन् भनेर
अब यस्तो छ, मैले कहिले पनि त्यस्तो त्यो तोल मोल चाहिँ गरेको छैन कसैमा नि कि मेरो यति छन् मान्छेहरू, मेरो यस्तो छ उस्तो छ माया गर्ने मान्छे, त्यस्तो कहिले पनि हुँदैन। म भनेको आफ्नो काम गर्ने, त्यही कामले गर्दा मान्छेहरू आफै जोडिने हो। अब त्यो कति जोडिनु भएको छ कति हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर यति चाहिँ विश्वास छ कि यति चाहिँ विश्वास छ कि जे होस् जुन हामीले एक्सपेक्ट गरेको छौँ, जुन हामीलाई सन्तुष्टि दिनेछ, जुन मतलब भनौँ न फिल्मको ब्याक हामीले जुन पाउनेछौँ त्यसमा चाहिँ सबैजना सन्तुष्टि हुनेछ, त्यति हो।
औसतमा कुरा गर्दा कि?
अब त्योभन्दा हाई एक्सपेक्टेसन त अब धेरै पनि नभनौँ, जे सन्तुष्टि हुने हुनेछ त्यति भए त पुग्यो नि होइन।
अब अलिकति रमाइलो कुरा गरौँ न, केही रमाइलो किस्साहरू भयो सेटमा आयुषजी?
हजुर हजुर
आयुषजी र खुसीको सँगै छ कि छैन?
कस्तो मेरो क्वेसन सोधिरहेको छ, किस्सा केही भयो रमाइलो?
त्यही त।
हजुर, रमाइलो किस्सा त अब जहिले हुन्थ्यो सेटमा, जस्तै हाम्रो विराज सर हुनुभयो, उहाँले पनि धेरै कमेडीहरू गर्नुहुन्थ्यो अब त्यस्तो होइन, भित्रभित्रै अब कुराकानीमै। अनि हाम्रो सर हुनुभयो माइकल सरहरू, त्यस्तो मतलब भनौँ न अब डाइरेक्टर भन्ने बित्तिकै मान्छेलाई अब हुन्छ नि यस्तो यस्तो कुराकानी यताउति हुनुहुन्छ आफ्नो ठाउँमा, त्यो हुनु पनि पर्छ एज अ त्यो होइन यत्रो काम गर्नु उ भने चाहिँ। तर मजाक हाँसो मजाक यताउति सबै टिममा सबैमा छ त्यो।
एउटा कुनै त्यस्तो किस्सा अडियन्सलाई सेयर गर्नुपर्ने, अलिक कमेडी टाइपको भएको सोच्नुपर्ने हो।
कुन किस्सा सेयर गरौँ त? के अरे काजी दाई त आउनुभएको छैन है आज? आउनुभएको छैन दाई? दाईसँग भएको थियो मेरो अस्ति नै दैलेखमा हुँदा कि हाम्रो सेटमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब एउटा बलि दिनुपर्ने थियो कि क्या दाइ होइन? हो त्यो कहानी थियो एउटा कि अब दाइ चाहिँ अलिकति मतलब भनौँ न सफ्ट हार्टेड दाइ होइसिन्छ कि उहाँ चाहिँ, मतलब उहाँसँग म फर्स्ट टाइम भेटेको थिएँ हाम्रो दाइसँग। अनि जुन मैले फिल गरेँ दाइसँग चाहिँ, अनि एकदम सफ्ट हार्टेड टाइपको मान्छे। अनि उहाँले चाहिँ ठ्याक्क हाम्रो सेटको भन्दा अलिकति अपोजिट साइडमा चाहिँ एउटा सानो घर थियो क्या, अनि तिमीलाई पनि थाहा होला नि हामी मेकअप गरेको ठ्याक्कै अगाडि एउटा सानो सानो पाठापाठीहरू जन्मेको, हजुर थाहा छ? ए हजुर थिएन। अनि पाठापाठीहरू थियो कि सानोतिनो, अनि ठ्याक्कै भर्खर 2 दिन भएको रहेछ जन्मेको। अनि हामी गयौँ त्यहाँ हेऱ्यौँ एकदम भनौँ न भर्खरै अब जन्मेको त्यो हेर्दाखेरि त माया लाग्ने अब राम्रो लाग्ने। अनि ठ्याक्कै अनि हामी केन्द्रलाई हामी तलतिर यसो खोला नालतिर गयौँ, त्यहाँ ठ्याक्कै अनि हाम्रो सेटकै अनि उसकै अब भनौँ न उसकै अब के हो होइन उसको हो कि अब कहीँ अरू हो, ठ्याक्कै त्यो जलाइरहेको कि मतलब बलिदिएर। अनि मतलब सेटको लागि खाजा यताउति होला नि त। अनि त्यही कुराले चाहिँ दाइले चाहिँ मलाई यसो भन्नुभएको थियो कि भर्खरै त्यो हेरेर आइयो फेरि भर्खरै यो खाइने भयो, मनले मान्दैन यार भाइ भनेर। मैले के सोचेँ दाइ हजुर भेजिटेरियन हो भनेर सोधेको, होइन होइन आज त्यो माया बिहान बिहान त्यो मायाको अब त्यो बच्चालाई देखेर मात्र यस्तो फिल आएको, न एकदम भेजिटेरियन होइन। जस्तो एउटा आफ्नो भनौँ न कुराकानी यति दाइ भाइको त्यस्तो त्यस्तो कान्छ, अब त्यस्तो त्यस्तो सानोतिनो कुराहरू धेरै छ, अब त्यही त हो नि।
विराज सर कस्तो लाग्यो तपाईँलाई? किनभने उहाँलाई चाहिँ के भन्छ भने एटिट्युड प्रब्लम छ यस्तो यस्तो भन्नुहुन्छ कि, तपाईँले त सेटमा सँगै अब सिन छ होला यसमा, हामी ट्रेलरमा त देखाएको देखेनौँ है, सो के कस्तो पाउनुभयो उहाँ चाहिँ?
हजुर विराज सर भन्छ नि मान्छे बाहिर देखेर मान्छेले छिटै जज गरिदिनुहुन्छ कि, त्यो कहाँ अब मान्छे अब हेर्दा त अब हो सर त अलिकति हुनुहुन्छ होइन, हेर्दा हेर्दा अब सर अलिक डर लाग्दो नि, मतलब उहाँको भोइसदेखि लिएर उहाँ मान्छे नि आफै होइन त्यस्तो खालको हुन्छ। तर भित्रबाट चाहिँ उहाँ जस्तो सफ्ट मान्छे चाहिँ लाइक भनौँ न मलाई सेटमा धेरै हेल्प गरिदिनु भयो, सिनहरूदेखि लिएर उहाँले जुन गाइडेन्स दिनुभयो। अब सेटमा त उहाँ एउटा वान अफ the senior हाम्रो हुनुहुन्थ्यो नि त सर, अनि उहाँले अब आफैले आएर यसरी मलाई सिकाउँदाखेरि चाहिँ त्योभन्दा धेरै कन्फिडेन्ट त अरू त कहीँबाट पाउनु नै हुँदैन नि त। अनि त्यो कारणले गर्दा नि अनि अरू कुरामा पनि धेरै उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, धेरै कुराहरू मलाई भन्नु पनि भयो, अब तिमी आएर आउने दिनमा यस्तो गर उस्तो गर। अनि उहाँ मान्छे एकदम सफ्ट हार्टेड हुनुहुन्छ उहाँ, मतलब बाहिर देखिनु भन्नाले नि भित्रबाट चाहिँ अब चिनेको मान्छेलाई थाहा होला एकदम सफ्ट हार्टेड एकदम हम्बल मान्छे हुनुहुन्छ।
सो पुष्पाजी, तपाईँलाई चाहिँ अब जोडी मेरो हुन्छ नि विराज सर भनेपछि के भएको थियो मनमा, ला केमिस्ट्री कस्तो हुने हो, म चाहेको जस्तो खुल्न सक्छु कि सक्दिनँ, त्यो टेक दिन सक्छु कि सक्दिनँ भन्ने भएको थियो कि थिएन?
त्यो चाहिँ भएको थियो, किनभने अलिकति सिनियर पनि हुनुभयो अनि अब म एकदमै दिग्गज होइन कलाकार हुनुभयो, त्यो हिसाबले पनि एउटा रिस्पेक्टको हिसाबले पनि डर चाहिँ लाग्थ्यो कि मलाई फर्स्ट फर्स्टमा चाहिँ गर्नको लागि। केमिस्ट्री के होला भन्दा पनि ला मैले एक्ट कसरी गर्ने उहाँको अगाडि, ओ my God ला बिगारेँ भने के भन्छ होला, यस्तो कुराहरूले चाहिँ डर चाहिँ लाग्थ्यो। हजुर।
डर लाग्यो। खुसीजीलाई त्यस्तो भएको थियो कि थिएन Viraj sir?
Of course भएको थियो, विराज सरसँग मात्रै होइन तर लाइक टिममै घुस्दाखेरि होइन, अब त्यो क्यामेरा पूजा गरेदेखि नै लाइक त्यो नर्भसनेस चाहिँ फिल भएको थियो, तर त्यस्तो लाइक गर्न सक्दिनँ भन्ने चाहिँ थिएन, I try my best भन्ने चाहिँ थियो। अनि उहाँले मलाई धेरै नै हेल्प गर्नुभयो।
Okay, thank you so much दाइ। के छ कोही अरू नत्र हामी?
आयुषजी, अब जस्तो फिल्म रिलिज भइसकेपछि तपाईँको यति धेरै फ्यान छन्, फिल्म हेर्नको लागि एक्साइटेड छन्, उहाँहरू निराश त हुनुहुन्न नि आयुषले कस्तो फिल्म गरेछ?
अब यस्तो अब मेरो यो पहिलो चलचित्र हो, अनि मैले पनि अब योभन्दा अगाडि पनि त्यस्तो अब कुनै अरू धेरै चलचित्रबाट आएको मान्छे होइन, त्यो क्षेत्रबाट नै आएको मान्छे होइन। म पहिलोचोटि यता आफ्नो कदम राख्दैछु।
अनि त्यही हो, धेरै एक्सपेक्टेसन पनि राख्नु हुँदैन होइन, अनि धेरै त्यो लो एक्सपेक्टेसन राख्नु, जस्ट त्यही हो कि हजुरले अब आफ्नो 100% मैले दिएको छु भनेपछि त्यो हजुरहरूले अब अडियन्सहरूले आफै नै फिल्टर गर्न सक्नुहुन्छ होला होइन। अनि गर्दै गर्दै नै अझै आफू राम्रो गर्छु, त्यो त आफूमा विश्वास छ। तर पहिलो चलचित्रबाट चाहिँ मैले अब जुन मेरो काम छ मबाट 101% छ मेरो होइन, गाइडेन्सहरूबाट सबैजना सन्तुष्ट हुन्छ मेरो कामले भनेपछि पक्कै पनि मेरो अडियन्स पनि सन्तुष्ट नै हुनुहुन्छ होला।
यो वर्ष एकपछि अर्को सिनेमाले रेकर्ड तोडे, एउटा हिरोले अर्को हिरोको रेकर्ड तोडे, तपाईँलाई रेकर्ड तोड्न रहर छ कि छैन यसबाट राम नाम सत्यबाट?
अहिले जस्ट मलाई यो काममा चाहिँ एकदम डुब्न मन छ, त्यसपछि जब म डुबिसकेँ त्यसपछि तोडौँला रेकर्ड।
त्यसपछि रेकर्ड तोड कमाउनु।
त्यसपछि अहिले जस्ट काम गरौँ, एकदम सिकौँ सबै कुराहरू।
अब रेगुलर फिल्म गर्नुहुन्छ तपाईँ?
हजुर, इच्छा छ मलाई।
भनेको अफर अब माइकलजीले अफर गर्नुभयो, फिल्म गर्नुभयो, तपाईँलाई अरू अफर पनि टन्नै गएको थियो होला, गर्नु भएन बिचमा। कसरी फिल्म लाइनमा अगाडि बढ्नुहुन्छ तपाईँको यो जुन लोकप्रियता कसरी त्यसलाई अगाडि बढाउनुहुन्छ?
अब मेरो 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 सोचाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ वर्षमा या भनौँ न त्यस्तो मतलब धेरै फिल्महरूमा मतलब गरे पाउने बित्तिकै गरेर या सबैमा आफू मात्रै देखेर पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो त अब अभियसली हुन नै मतलब त्यो हुन नै सक्दैन होला। तर मेरो चाहिँ धारणा चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला आफू पहिला सिकौँ, पहिला क्लासहरू गरौँ, किनकि मुभी मात्रै गरेर मात्रै होइन नि त, पर्दा मात्रै देखेर नि होइन होला सायद आफू बन्ने। पहिला आफू बिहाइन्ड the त्यो कर्टन आफूलाई पहिला प्रिपेयर गरेर आफूलाई सार्प गरेर त्यसपछि आउँदा अझै बेटर हुन्छ होला, मलाई चाहिँ त्यो लाग्छ त्यो। अनि त्यसको लागि चाहिँ अझै मलाई समय छ धेरै नै अर्को मुभीको लागि सायद।
खुसीजीको लागि चाहिँ के छ? खुसीजी चाहिँ अब कन्टिन्यू फिल्म लाइनमै आउने गरेर तपाईँ थाइल्यान्डबाट आउनुभएको हो कि फेरि थाइल्यान्ड जाऊ भइरहन्छ, के हुन्छ?
हजुर, अब सपना त पुरा गर्नु पऱ्यो होइन। मेन डान्सिङबाट आएको हो, तर बिस्तारै यता फिल्म इन्डस्ट्री माइकल सरले नै मलाई ट्रस्ट गरेर पनि हो होइन, अनि एकदमै खुसी छु। र पछि पछि पनि अब अफरहरू आयो भने पहिला हेर्ने हो अनि बल्ल स्टार्ट गर्ने हो। र दादाले भनेको जस्तै एक्टिङहरू क्लासेसहरू लिँदै बिस्तारै सिक्दै जाने हो। एउटा क्लास लिएर ल भयो हिरोइन भन्ने होइन, ओके एउटा क्लास लियो एउटा मुभी गरेर फेरि अर्को क्लास, त्यो सिक्दै जानुपर्छ, बल्ल अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई।
ए लास्टमा सबैले एउटा क्वेसन आन्सर, के साँच्चीकै राम नाम सत्य नयाँ वर्षको लागि एउटा गजब ट्रिट हो दर्शकको लागि?
अवश्य हो।
सुपुष्पाजीबाट जाउँ त,
डेफिनेटली हो।
यसको रिजन के हो?
के रिजन चाहिँ के हो भन्दा अडियन्सहरू हलमा आउनुहुन्छ एउटा एक्सपेक्टेसन लिएर क्या होइन, आफ्नो टाइम छुट्याएर होइन, अब मनी एभ्रिथिङ होइन आफ्नो छुट्याएर आउनु भएको हुन्छ र उहाँहरूको एक्सपेक्टेसन भनेको चाहिँ म फुल अन एन्टरटेन भएर जाउँ हलबाट भन्ने हुन्छ र त्यो फुल अन एन्टरटेनमेन्ट चाहिँ राम नाम सत्यले दिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि यो चाहिँ न्यु इयरको लागि चाहिँ गजब ट्रिट हो।
आयुषजी,
हजुर, अवश्य हो त्यो त। नयाँ वर्ष र नयाँ केही नेपालमा एउटा नयाँ स्वाद पनि पाउनुहुन्छ होला सायद, किनकि जुन किसिमको अब मैले पनि पहिलेदेखि नेपाली चलचित्रदेखि लिएर सबै हेरेर आइ नै रहेको छु विगत धेरै वर्षौँदेखि। अनि जुन किसिमको चाहिँ हामीले अब रामनाम सत्यमा पनि भिजुअलाइजदेखि लिएर आफ्नो प्रडक्सनको कामहरूदेखि लिएर जुन किसिमको प्रेजेन्टेसन बाहिर आउटकम आएको छ त्यो देख्दा चाहिँ सायद पक्कै पनि सबैजना त्यो एउटा नयाँ स्वादसँग र त्यो चाहिँ सबैजनालाई मनपर्ने स्वाद हुनेछ सायद, त्यस्तो लाग्दछ।
खुसीजी।
अब नयाँ आर्टिस्ट, नयाँ डिरेक्टर, अब नयाँ राम्रो अर्को फिल्म आउँदैछ यो नेपाली इन्डस्ट्रीमा। मैले धेरै पनि भन्दाखेरि आफ्नै फिल्मलाई त्यो गरे जस्तै हुन्छ र यो सबै तपाईँहरूको हातमा छ होइन, तपाईँहरूले मन पराउनुहुन्छ मन पराउन्न रिभ्यू चाहिँ दिनु होला र अफकोर्स यो न्यु इयरको लागि चाहिँ बेस्ट ट्रिट हुन्छ।
Okay, thank you very much. कसैको केही क्वेसन छ भने सोधौँ, छैन भने हामी यो प्रेस मिट यहीँ टुङ्ग्याउँछौँ।
धन्यवाद।
साथीहरू, thank you very much तपाईँ।